This program is powered by
Let Me In Korean Aesthetic for your beautiful life.
Remember Wave Hospitality for swimming, gym, banquet and events.
In association with
Let Me In Korean Aesthetic for your beautiful life.
Remember Wave Hospitality for swimming, gym, banquet and events. Location Maitri Chowk, Basundhara. Contact number 015918498.
कार्यक्रमको चालु श्रृङ्खला यहाँहरूको सामान्य छ र साथमा छु एलपी शर्मा पङ्गेनी। दर्शक महानुभाव, फागुन 21मा सम्पन्न चुनावको नतिजापछि पुराना पार्टीहरूमा निकै ठुलो समस्या देखा परेछ। कांग्रेस त दुई तिरको बैठकहरू, समानान्तर बैठकहरू चलिरहेछ र जरा अभियान अहिलेको संस्थापनले सुरु गर्दैछ र त्यसमा पुराना संस्थापनका नेताहरूलाई चाहिँ चुनौती साथ सभापति चाहिँ उत्रनु भएको छ र कारवाही नै गर्ने मुडमा हुनुहुन्छ। अब यो कुन हदसम्म पुग्छ अब त्यो हेर्न बाँकी छ। सर्वोच्चमा दिएको रिट पनि त्यसलाई के कुनै किसिमको सुनवाई हुन सकिराखेको छैन, त्यसले अग्राधिकार पनि पाएको छैन। एमालेमा पनि त्यत्तिकै छ। एमालेमा पनि अध्यक्ष एकपछि अर्को समस्यामा जकडिनु भएको छ र फेरि अहिले उपचाररत हुनुहुन्छ र पनि उहाँको चाहिँ जबरजस्त बहिर्गमनको कुरा आउँछ। राप्रपामा त्यस्तै स्थिति अवस्था, सबै पार्टीहरू अछुत छैन। यसै सम्बन्धमा आज हामीले नेपाली कांग्रेससँग केन्द्रित भएर अबका दिन र अबको संयोजनको बाटो कुनै छ छैन, के कस्तो छ र कसरी अगाडि बढिराखेको छ, यस सम्बन्धमा कुराकानी गर्नको लागि आज हाम्रो साथमा हुनुहुन्छ श्याम घिमिरे। उहाँ नेपाली कांग्रेसका नेता हुनुहुन्छ र पूर्व प्रमुख सचेतक पनि हुनुहुन्छ। अब यिनै विषयलाई केन्द्रमा राख्छौँ र हामी अन्तर्संवाद प्रारम्भ गर्छौँ। कुनै विलम्ब नगरी हामी उहाँलाई यस कार्यक्रममा हार्दिक स्वागत गरौँ। स्वागत छ श्यामजी यस कार्यक्रममा।
धन्यवाद।
अब सर हामी सिधै विषयमा प्रवेश गरौँ होइन। अलिकति टच त मैले गरेँ। अब आज जो जरा अभियानको एउटा चाहिँ कार्यक्रममा चाहिँ पार्टी सभापतिले एउटा चुनौतीपूर्ण भाषा चाहिँ दिनुभएको थियो। अब सम्पूर्णलाई कारवाही गर्ने हो यस्तो उस्तो भन्नुभएको थियो। तपाईँहरू समानान्तर बैठकमा सीमित हुनुहुन्छ। अब यो विषयमालाई तपाईँहरूले कसरी ग्रहण गर्नुहुन्छ सर?
सबभन्दा पहिला त यो जरा अभियान भनेको मैले बुझेको छैन होइन। एक्चुअली जरा अभियान भनेर तपाईँ एमाले पनि गरे जस्तो लाग्छ मलाई।
त्यो एमाले पनि गरे, यस्तै किसिमको गरे। जरा नै भनेको थियो कि के भनेको थियो?
गरे जरा नै भनेको थियो कि रुट हो के भनेर ग्रासरुट अभियान हो, ग्रासरुट अभियान भनेर भने, ग्रासरुट अभियान भनेर भनेको थियो।
कुनै रुट भनेको थियो क्यारे? ग्रास रुट भनेको थियो। हो, ग्रास रुट भनेको थियो। हो हो।
भनेपछि अब यो जरा अभियान भनेर सुरु गरियो, यो के हो भन्ने कुरा मैले बुझेको छैन। अब यसबाट यसका के के कार्यक्रमहरू छन्, कार्यविधिहरू के के बनाउनु भएको छ त्यो पनि मलाई थाहा छैन। त्यस कारणले गर्दाखेरि मैले अहिले नै कुनै प्रतिक्रिया व्यक्त गर्नु उचित नहोला, किनभने मलाई जुन विषयमा जानकारी छैन, थाहा छैन, त्यो विषयमा मैले आफ्नो औपचारिक प्रतिक्रिया व्यक्त गर्नु उचित हुन्न। र कुरा अब तपाईँलाई चाहिँ के छ भन्दाखेरि पार्टीलाई कसरी लैजाने भन्ने मोडलमा उहाँहरूले सबभन्दा पहिला छलफल गर्नुपर्ने हुन्छ। पार्टीभित्र समस्या छ छैन भनेर हामीले होइन, हामीले त्यसलाई चाहिँ के छ भने छोपछाप गर्न अर्थात् त्यसलाई चाहिँ पन्छाउनु अवस्था छैन, परेन छैन, समस्या छ।
समस्या त डरलाग्दो समस्या देखियो। लेपापोती गरेर हुनेवाला छैन।
समस्या विशेष महाधिवेशन भयो, विशेष महाधिवेशन हुने बित्तिकै चुनाव भयो, चुनावमा दुवै पक्ष, दुवै तिनै पक्ष चुनावमा जानुभयो, चुनाव लड्नुभयो, गगनजीको हातबाट टिकट पनि लिनुभयो साथीहरूले।
र चुनावमा पनि जानुभएको हो। र चुनावपछि आइसकेपछि फेरि साथीहरूको बिचको जुन यो उसको तपाईँलाई चाहिँ के छ भने विशेष महाधिवेशनको कारणबाट उत्पन्न भएको जुन किसिमको तिक्तता हो त्यो त जीवितै थियो र त्यो जीवितै छ होइन, जीवितै छ।
तिक्तता हो, त्यसलाई त पैतालामा कुल्चिएर गएको हो।
त्यसले गर्दाखेरि अब पार्टीलाई पहिला मिलाउनेमा जानु पर्यो, पार्टीको त्यो तिक्ततालाई मेट्नेमा जानु पर्यो। अब अहिले पहिला त्यसलाई मेटेर सबैलाई त्यो अभियान, जुन अभियान भनिहाल्ला, जरा अभियान भनिहाल्ला, हाँगा अभियान भनिहाल्ला, चिडिया अभियान भन्ने हो, जे भने नि हुन्छ, एउटा एउटा नाम दिने हो।
जरासरा भन्नुभन्दा पहिला के भन्ने होला?
र त्यसलाई चाहिँ के छ भने सबै पक्षलाई समेट्ने कोसिस त एकचोटि गर्नु पर्यो नि त। मैले कोसिस भएको देखाएको छैन।
होइन, कोसिस त तपाईँहरूको पक्षबाट पनि त हुनु राम्रो होला नि त।
होइन, यस्तो हो, अहिलेलाई संस्थापन भनेको गगनजी हो, यसरी बुझ्नु पर्यो। किनभने विशेष महाधिवेशन भयो, त्यसलाई निर्वाचन आयोगले मान्यता प्रदान गर्यो, त्यस मान्यता दियो।
एउटा संवैधानिक निकायले मान्यता प्रदान गर्यो, अर्कोमा विचाराधीन छ,
त्यसपछि गएर अदालतमा मुद्दा परेको छ र जुन विचाराधीन छ भनेपछि एउटा संवैधानिक आयोगले मान्यता दिइसकेको निर्वाचनमा उहाँको हस्ताक्षरबाट टिकट वितरण भएको अवस्थामा चाहिँ र त्यो टिकट लिएर पनि हाम्रा साथीहरू पनि जानुभएको भएको अवस्थामा त उहाँलाई सभापति स्वीकार गरेको अवस्था हो नि त।
वितरण भएको। जरुर जरुर एउटा सहमतिको वातावरण थियो भनौँ न, त्यहाँ बनेकै हो।
वातावरण थियो, वातावरण बनेकै हो। त्यस कारणले गर्दाखेरि अहिलेको लागि संस्थापन भनेको तपाईँलाई गगनजी नै हो। त्यसले गर्दाखेरि जो संस्थापन हो त्यसले चाहिँ के छ भनेदेखि त्यसको नेतृत्व गर्नुपर्ने हुन्छ। त्यो उसको चाहिँ के छ भने तपाईँलाई चाहिँ संवादको नेतृत्व चाहिँ उहाँले नै गर्नुपर्ने हुन्छ र त्यो संवादको प्रस्ताव लिएर उहाँले पटक पटक प्रयास गर्नु पर्यो।
उहाँले नै गर्नुपर्छ।
हामीले माओवादी जस्तो 10-11 वर्षसम्म तपाईँलाई चाहिँ के छ भनेदेखि हाम्रा काङ्ग्रेसका हजारौँ कार्यकर्ता काटिए, मारिए, त्योसँग हामीले सम्झौता गर्न सक्यौँ, सहमति गर्न सक्यौँ, मूल धारमा ल्याउन सक्यौँ, राजनीतिको लोकतन्त्रको मूल धारमा ल्याउन सक्यौँ भने अहिले हामी आफ्नै पार्टीभित्र यो गर्नै सक्दैनौँ, यसलाई गर्नै सक्दैनौँ भन्ने कुरा त्यस्तो भनेर भन्नु भएन।
गऱ्यौँ भने प्रभावीकरण गऱ्यौँ भन्ने त होइन, त्यो उहाँहरूले भन्नु पऱ्यो नि त। फेरि
फेरि अर्को योभन्दा ठुल्ठुला समस्या पनि हामीले नै हाम्रो जीवनमा हेरेर आएको हो।
हल गरेको
गणेश माझी किसुजी गिरिजाउको बिचमा पनि झन्झट थियो। अझ हामीले इतिहासमा पढेअनुसार बीपी कोइराला जन्मकालदेखि नै बीपी कोइराला, डाक्टर दिल्ली रमण रेग्मीहरूको बिचमा पनि झन्झट थियो। सुवर्णजीसँग पनि अलिकति केही क्लेश बीपीको पछि केही न केही रह्यो होइन।
अलिकति थियो, केही न केही थियो, हल्का थियो,
सूर्यबाबुसँग त धेरै नै रह्यो, सूर्यबाबु उपाध्यायसँग भनेपछि होइन भयो।
धेरै भयो। दिल्ली रमणसँग भयो, सुरुदेखि नै भयो दिल्ली रमणसँग।
भनेपछि तपाईँलाई चाहिँ यस्ता कुराहरू त पार्टीभित्र थिए इतिहासमा। अब के छ भनेदेखि त्यो इतिहास, त्यो कुरा त हामीले यसलाई मनन गरेर सबैलाई समेटेर हिँड्ने कोसिस गर्नुपर्छ। पार्टीभित्र गुटहरू थिए जन्मकालदेखि, स्थापनाकालदेखि तपाईँलाई पार्टीभित्रका गुटहरू जीवन्त रहे।
सुरुदेखि नै थियो,
हामीले जान्दादेखि अब हामीले नै काङ्ग्रेसमा लागेको लगभग 50 वर्ष हुन लाग्यो भनेपछि तपाईँलाई चाहिँ 45 46 वर्ष 47 वर्ष भइसक्यो भनेपछि यो गुटहरू थिए, जीवितै थिए, जतिखेर पनि थिए, प्रतिबन्धित कालमा पनि थिए, पछि पनि रहला, रहन्छ नै।
जीवितै थिए, अब पछि पनि रहला भनौँ न।
त्यस कारणले गर्दाखेरि गुटहरू रहन्छन्, तर पार्टीलाई एक ढिक्का बनाएर लैजाने अभियानमा लाग्न पर्छ। सबभन्दा पहिलो काम चाहिँ यो हो।
तपाईँहरूको छ त्यो एउटा मलाई चाहिँ चित्त बुझेको कुरा चाहिँ के थियो भनेदेखि तपाईँले अहिले भर्खरै भन्नुभयो एउटा संवैधानिक निकायले विशेष महाधिवेशनवालालाई ठप्पा लगाइदियो, हुन्छ भनिदियो। अर्कोमा चाहिँ तपाईँहरू जानुभयो रिट लिएर, यसले अहिलेसम्म डेरपुच्छर लगाएको केही छैन। अब चुनाव आइ नै हाल्यो, चुनाव आइहालेपछि चाहिँ अब तपाईँहरूको पक्षले पनि ल चुनाव लड्ने मन भएकाले त्यही सभापतिको हस्ताक्षरबाट चुनावमा टिकट लिनु जानुभयो, नभएका बस्नुभयो, जसरी तपाईँ बस्नुभयो त्यसै गरी। त्यसकारण एउटा सहमतिको एउटा चाहिँ बाटोमा त त्यति बेला हिँडिसकेका थियो क्या काङ्ग्रेसका दुवै पक्ष। राम्रो भयो भन्ने मान्छेले चाहिँ एकदम राम्रो भयो भनेका थिए, फेरि त्यो रिजल्ट पछि झन् यो तिक्तता बढ्यो क्या, यो कसरी भयो?
अनि यस्तो भयो कुरा के भयो भनेदेखि तपाईँलाई चाहिँ मैले थाहा पाएअनुसार र मैले बुझेअनुसार, मैले जति साथीहरूसँग कुरा गरेको छु त्यो अनुसार नेपाली काङ्ग्रेसको इतिहासमा यो पल्ट अन्तर्घात भन्ने कुरा एकदमै पुरानो शब्द हो, शब्दावली हो, काङ्ग्रेसमा एकदमै न्यून भयो।
न्यून भयो।
अघिल्ला चुनावहरूभन्दा यसपल्ट अन्तर्घात जुन ठुलो मात्रामा पैमानामा होला भन्ने होला हुन्थ्यो र अझ योपल्ट त त्योभन्दा बढी ठुलो पैमानामा होला भन्ने त्यो प्रेडिक्सन मान्छेहरूले गरेका थिए, अनुमान गरेका थिए, तर त्यो अनुसारको भएन।
ठुलो पैमानामा पहिला हुन्थ्यो, प्रकट रूपमा हुन्थ्यो, अनुमान थियो।
सबैले सहयोग गरेको सघाएको अवस्था रह्यो। त्यसले गर्दाखेरि चाहिँ के छ भने पार्टीभित्र एक प्रकारको आम सहमतिको वातावरण निर्माण भएको र यसलाई खलबलिन दिनु भएन, यसलाई खलबलिन दिनु भएन। होलान् नेताहरूसँग तुस होला, पूर्णबहादुर खड्कासँग पनि आफ्नो किसिमका तिक्तताहरू र तुसहरू होलान् होलान्, डाक्टर शेखर कोइरालासँग पनि होला, हामीसँग पनि होला।
गुनासोहरू होला होला।
त्यो बसेर संवाद गर्न पर्यो नि।
त्यो नेतृत्व फेरि अहिलेकै नेतृत्वले चाहिँ संस्थापनले त नेतृत्व लिनु पर्यो, बोलाउनु पर्यो, एकै ठाउँमा बसौँ।
तर संवाद गरेपछि त समाधान निस्किहाल्छ नि। हो, पर्यो पर्यो। अहिलेको संस्थापन भनेको गगनजीकै नेतृत्वको यो टिम हो जसलाई निर्वाचन आयोगले मान्यता दिएको छ र यसको पहल कदमी लिने जिम्मेवारी भनेको उहाँको
हो, उहाँकै हो है। यहाँ त चुनावमै पनि उहाँकै थियो कि चुनावको जुन एउटा चाहिँ समय थियो त्यति बेलै पनि पुराना संस्थापनका नेताहरू शेरबहादुर देउवा लगायतका सबैलाई चाहिँ कमसेकम चुनावी अभियानमा लिएर जाने, त्यसको लागि मनाउने, राजी गराउने काममा त उहाँकै अग्रसरता चाहिन्थ्यो नि त, त्यो पनि हुन सकेन जस्तो लाग्यो
हो। सकेन। त्यसमा अलिकता परिपक्वता जति मात्रामा देखिनु पर्थ्यो त्यो मात्रामा देखिएन,
होइन। किनभने शेरबहादुरजी पनि लगभग अनि उहाँलाई लिएर गयो बाहिर नगइकन होइन, त्यसो भए हामी सबै जान्छौँ भनेर भनिदिया भए पनि दुई चारवटा आमसभामा जानुहुन्थ्यो होला, क्रियाशीलता देखिन्थ्यो होला। सुदूरपश्चिमबाट अलिकति उहाँले मुख बोल्ने मात्रै वातावरण तयार गरिदिएको भए त सिट त बढ्थ्यो त,
बढ्थ्यो। अब केही अब हतार पनि भयो होला उहाँहरूलाई अब के के प्रेसर भयो, उहाँहरूको आफ्ना अभियानकर्ताहरूको प्रेसर पनि भयो। केही टिकटहरू मिलाउन मात्रै सकेको भए पनि 15-20 सिट काङ्ग्रेसको
15-20 सिट बढ्थ्यो होइन
बढ्थ्यो। अब म धेरै ठुलो प्रेडिक्सन त गर्दिनँ यो अवस्थामा, होइन, प्रत्यक्षमा 15-20 सिट बढ्ने रहेछ।
यो अवस्थामा। अब तपाईँले टिकटलाई ल ल तपाईँले लिनुहोस् भनेको भए तपाईँको के हुन्थ्यो, जित्नुहुन्थ्यो हो?
म जित्थेँ। म मेरो क्षेत्रमा जम्मा 1000 भोटले हारे हो, तपाईँ हजारको मात्रै फरक हो भनेपछि हजार उज्जवल बराल हो।
ए हजारको मात्रै फरक हो? ए हो, उज्जवल बराल कि के हो?
म जित्थेँ भने मलाई विश्वास
ए त्यो टिकट चाहिँ तपाईँले आफूले लिन नचाहनु भएको कि त्यहाँदेखि यो अहिलेको संस्थापनले?
होइन, मलाई होइन, म उहाँहरूसँग माग्न पनि गएको होइन, सत्य कुरा, म माग्न पनि गएको होइन, उहाँहरूले टिकट लिन्छस् भनेर सोध्नु पनि भएन।
हो। अवसर जाने पनि यो किसिमको स्थिति द्वन्द्वात्मक छ पार्टीभित्रै होइन। यो जुन इतिहासमा कहिले पनि नभएको, अहिले चाहिँ सरले भन्नुभयो नि यो द्वन्द्व त जहिले पनि रह्यो, जीपी गणेशमानको बिचमा, जीपीको बिचमा रह्यो, कृष्णप्रसादको बिचमा रह्यो, तर त्यो द्वन्द्वको समाधान त्यति बेला पनि भएन।
भयो।
उहाँहरू सरक्क निस्केर उठेर हिँड्नुभयो। समस्या यस्तो हुन्छ सर, कुनै कुनै हरेक समस्याको समाधान हुन्छ भनिन्छ नि, हुँदैन। कुनै कुनै समस्या यस्तो हुन्छ जसको समाधान खोज्यो भने त्यो अर्को समस्या बन्न सक्छ।
यस्तो हो कुरा।
समयमै समाधान गर्नुपर्छ,
तपाईँले सही भन्नुभयो, त्यसको समस्याको समाधान नै त निस्किँदैन, व्यवस्थापन चाहिँ हुन्छ, हो, म्यानेजमेन्ट चाहिँ हुन्छ कि हो।
निस्किँदैन। व्यवस्थापन होला, व्यवस्थापन चाहिँ होला, त्यो चाहिँ हुन सक्ला, तर समयमा गर्नुपर्छ
सो हो, समाधानै चाहिँ जस्तो अब गुटरहित काङ्ग्रेस बनाउँछु भनेर भन्न थालियो भने हामी असफल हुन्छौँ।
भनेर त मिलेन।
गुटरहित काङ्ग्रेस हुँदैन, म यो कुरा मान्दिनँ।
हो, काङ्ग्रेस पनि हुन्न, अन्त कुनै पार्टी पनि हुँदैन।
होइन, काङ्ग्रेस हुँदैन, जब पार्टी छ पार्टीभित्र गुट हुन्छ, तर के छ भने त्यो गुटलाई व्यवस्थापन चाहिँ गर्नु पर्यो।
हो।
हामी त्यहाँ चुक्यौँ, व्यवस्थापनबाट चुक्यौँ भने चाहिँ भोलि पार्टीमा टुटफुट हुने, पार्टी नै अर्को बन्ने, यो खतराहरू उत्पन्न हुन्छ। त्यसले गर्दाखेरि व्यवस्थापन गर्ने हो।
यो
हिजो बिपीहरू हुँदाखेरि पनि व्यवस्थापन गरिएको थियो, गणेश मान्जी किसुनजी गिरिजाउ हुँदाखेरि पनि व्यवस्थापन गरिएको थियो, हिजो पुरा के अरे सुशील कोइराला र शेरबहादुर हुँदाखेरि पनि त्यही व्यवस्थापन हो।
हो हुँदाखेरि पनि व्यवस्थापन भयो।
सबै जो हुँदाखेरि पनि व्यवस्थापन गरिएको हो।
अब एउटा कुरा चाहिँ तपाईँहरूलाई देख्दा हेर्दा यताउता गर्दाखेरि एउटा अर्को कहावतको सम्झना आउँछ क्या सर, मलाई बडा मन पनि पर्छ। के भनाइ छ भनेदेखि, ए भगवान् मलाई मेरा आफन्त र इष्टमित्र बनाउँदाहरूसँगबाट बचाऊ, शत्रुसँग मुकाबला गर्न त म स्वयं तयार छु भने जस्तो काङ्ग्रेसमा अहिले यस्तै स्थिति देखियो कि द्वन्द्व छ, तिक्तता छ, भित्रभित्रै छ, त्यो भुसको आगो जस्तो बाहिर निस्कन मात्रै बाँकी छ। बरु अरूसँग लडौँला नि त, अरू पार्टीसँग लडौँला, त्यसमा हामी सक्षम छौँ। असफलता असक्षमता त त्यहीँ भित्रै लड्नलाई भयो क्या सर।
अनि यस्तो भयो, कुरा के हो भनेदेखि नि, अब विशेष महाधिवेशन जब भयो, विशेष महाधिवेशन नहुनु पर्थ्यो,
नगरौँ भनेकै हो,
ओहो नगरौँ भनेकै हो। अब कार्यकारणले अब तपाईँलाई चाहिँ के छ भनेदेखि भयो।
यस्तै हुन्छ भनेर नगरौँ भनेको,
अब यसमा म कसैलाई दोषको कुरा गर्दिनँ, अब मैले कसैलाई आरोपित पनि गर्दिनँ।
यसो उसो भन्न पनि परेन।
भयो, भइसकेपछि तपाईँलाई चाहिँ अब हामी लोकतन्त्रवादी पार्टी, हामीले कानुनमाथि, संविधानमाथि, त्यसका संवैधानिक अङ्गहरूमाथि विश्वास गर्नै पर्छ, गर्छौँ। त्यो हाम्रो बाध्यता हो, चाहेर नचाहेर हामीले गर्नै पर्छ, गर्छौँ। त्यसपछि त्यसलाई निर्वाचन आयोगले मान्यता दियो र सर्वोच्चमा गयो मुद्दा, सर्वोच्चले फैसला दिएको छैन। त्यो अवस्थासम्म त नेतृत्वलाई स्वीकार गरेर हिँड्नै पर्यो।
त्यो गर्नु पर्यो, त्यो गर्नु पर्यो। त्यसमा त होइन, त्यस
त्यसमा त छैन। तर नेतृत्वले अब अन्य पक्षहरूलाई जस्तो जेसुकै भए पनि यो पार्टीमा अहिलेको नेतृत्व जो छ तीभन्दा सबै सिनियर साथीहरू नेताहरू हुनुहुन्छ, सबै सिनियर।
जरुर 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 राष्ट्रवाद
यो रासोपा होइन नि, यो रासोपा होइन, होइन, यो तपाईँलाई चाहिँ यो श्रम संस्कृति पार्टी पनि होइन, भर्खर खोलेको, मैले भर्खर खोलेको पार्टी त होइन, यो त 80 वर्षको इतिहास छ।
होइन, जहाँ 25 वर्षको एउटा चाहिँ नन्ना मुन्ना भनौँ न, एउटा नवयुवती चाहिँ उपसभामुख।
80 वर्षको इतिहास बोकेको पार्टी हो। यहाँ त हिजो 2007 सालको क्रान्ति लड्ने पनि जीवित छन्, होइन, हिजो 70 सालमा जेल जानेहरू जीवित छन्। तपाईँलाई चाहिँ के छ भन्दाखेरि यो इतिहासले निर्माण गरेको पार्टी हो। यो इतिहासले निर्माण गरेको पार्टीमा सबैलाई समेटेर हिँड्ने कोसिस गर्नुपर्छ। यहाँ हरेक कालखण्डका नेतृत्व गरेका मान्छेहरू छन् र ती सबैको आफ्नो ठाउँमा उत्तिकै महत्त्व छ भन्ने कुरालाई सबभन्दा पहिला हामीले स्वीकार्नुपर्छ।
अब एउटा कुरा चाहिँ मैले यहाँ सम्झना ठ्याक्कै आयो, उहाँले के भन्नुभयो भनेदेखि त्यत्रो ठुलो चाहिँ उसमा भृकुटी मण्डपमा यो लास र दासको पार्टी भन्नुभयो कि भन्नुभयो? भन्नु। अर्को पक्षबाट केही चाहिँ कुरा चाहिँ कोही कोहीसँग मैले कुरा गर्दाखेरि के सुने भनेदेखि लास दास त हरेक पार्टीमा हुन्छ, दास हरेक पार्टीमा हुन्छ, सबैले दासताको चाहिँ स्वीकार गर्नुपर्छ भनेर नेताले चाहिँ कमसेकम कार्यकर्ता यिनीहरूलाई चाहिँ दासताकै मनोभाव के अहिले दासताबाट मुक्त छ पार्टी? अहिले पनि त्यही दासता छ, जानुपर्ने, भेट्नुपर्ने, कुरा राख्नुपर्ने, मनाउनु पर्ने, यसो गर्नुपर्ने, त्यसो गर्नुपर्ने, सबै दासता त हो नि। दासता त जुनमा पनि हुन्छ भन्ने पनि मैले देखेकै थिएँ होइन। अब उहाँहरूले चाहिँ एकदम यो पहल प्रयास चाहिँ पुराना संस्थापनहरूलाई एक ठाउँमा राखेर समस्या के हो त भनेर सुन्नै नखोजेको हो कि दुई चार पटकको बैठक भएर कुरा नमिलेको हो के हो?
मलाई यस्तो किसिमको संवाद भए जस्तो लागेको छैन, लागेन।
लागेन।
अब मसँग त कुरा त्यस्तो भएको छैन, तर तपाईँलाई के छ भनेदेखि मैले जति बुझेको छु त्यो अनुसार त्यो खालको संवाद अगाडि बढेको पनि मैले पाएको छैन,
संवाद अगाडि बढेको छैन।
बढेको मैले पाएको छैन।
तपाईँहरूको पनि के सीमित भयो भने खालि सामान्य भेला बैठक मात्रै भयो, त्यसले कुनै निश्चित कुनै खास फोर्सफुल एउटा एजेन्डामा प्रवेश त गरेन क्या, केही निकाल्नै सकेन।
होइन, अब कुरा के हो भनेदेखि भोलि सायद सर्वोच्च अदालतमा
सुनवाई छ भोलि, पेशी छ, पेशी छ।
सुनवाई छ, सुनवाई होइन पेशी छ। अब सुनवाई हुन्छ कि हुँदैन, होइन, अब
अघिल्लो पटक सुनवाई भयो कि भएन? भएन कि अरे अघिल्लो
भएन, अस्तिको पेशी नै हटायो, पेशी नै हटायो।
पेशी नै हटा,
अब सुनवाई हुन्छ कि हुँदैन? अब तपाईँलाई सुनवाई नहुँदै नहुँदै सर्वोच्चले यस्ता धेरैवटा मुद्दा टार्दै लगेर त्यसको प्रयोजनविहीन बनाइदिएको छ। यो नेपालमा
पेशी सार्दै सार्दै जानु, सुनवाई पनि नहुनु, यसको मतलब सर्वोच्च पनि यो मुद्दाको पक्षमा छैन।
त्यो मुद्दालाई स्केप गर्ने भनौँ न, त्यो मुद्दाबाट स्केप गर्ने यो धेरैवटामा, जस्तो 52 जना संवैधानिक
स्किप गर्ने, लैजाने, पुस फरवर्ड,
यो 52 जना संवैधानिक अङ्गका ऊहरूलाई नियुक्तिको विषयदेखि लिएर, जसपाको तपाईँलाई मुद्दादेखि लिएर, हाम्रो यो संसद पुनर्स्थापनाको मुद्दादेखि लिएर धेरैवटा मुद्दामा सर्वोच्च अदालतले समय गुजारिदिएको छ, त्यो हामीले देखेका छौँ।
संसद पुनर्स्थापना नै छ।
र यो मुद्दामा पनि समय गुजार्दैन भन्न सक्दिनँ, तर त्यसो गर्नु सर्वोच्च अदालतको लागि राम्रो कुरा होइन। किनभनेदेखि सर्वोच्च अदालतप्रतिको जनविश्वासलाई जगाइराख्न, बचाइराख्न पनि उसले कुनै न कुनै फैसला, जस्तो जे फैसला उचित लाग्छ।
जे दिनु मन लाग्छ देओस् न, होइन, फैसला त आउनु पर्यो।
होइन, फैसला चाहिँ दिनु पर्यो। फैसला जब हामीले एउटा विश्वास गरेर कोही मान्छे अदालतमा गएर कानुनको ढोका ढकढकाइसकेपछि त्यसलाई जे भन्नुपर्ने हो त भनी त दिनु पर्यो नि त, त्यो उसको कर्तव्य हो नि त।
भन्नु भन्नु।
र त्यो कर्तव्य पालन हुन्छ कि हुँदैन थाहा छैन। यदि भएन भने के गर्ने त?
भएन भने के गर्ने? अब उतापट्टि त जरा अभियान भनेर नियमित महाधिवेशनको कुराहरू त कार्यतालिका आइ नै सकेका छ।
जरा अभियान ठिकै छ, मैले अघि नै भने जरा अभियान भनेपछि चाहिँ कुनै एउटा नाम दिएर गर्ने कुरा ठिक छ। त त्योभन्दा पहिला चाहिँ मेरो एउटा भनाइ चाहिँ के छ भने उहाँहरूले यो डाक्टर शेखर कोइरालाको पक्ष र अहिले पूर्णबहादुरको पक्ष भनौँ न सँग बहस छलफल गरेर पार्टीलाई एकीकृत बनाएर तपाईँहरू पनि समावेश हुनु पर्यो भन्ने हिसाबले चाहिँ उहाँहरूका पनि के गुनासाहरू हुन्, के उहाँहरूका पनि असन्तुष्टिहरू हुन्, तिनलाई सम्बोधन गर्न सकिने अवस्था छ या छैन र त्यो ढङ्गले गएर अनि त्यसपछि पार्टीको चाहिँ के छ भने महाधिवेशनलाई स्मुथली अगाडि बढाउन सबभन्दा उचित हुन्छ भन्ने कुरा।
अब उहाँहरूमा पनि कस्तो चाहिँ देखिन्छ भन्दाखेरि एउटा निरङ्कुश शैली हाबी भए जस्तो, आए आउँछन् नआए आउँदैनन्, यिनीहरूको पछि लाग्नुपर्ने केही छैन, आऊ पनि हामीले भन्दैनौँ, जे पनि गर्दैनौँ, बरु हामी कारबाहीमा जाम्ला, यिनलाई चाहिँ नि हजुर हजुर भनेर फोन गर्ने बोलाउने पक्षमा हामी छैनौँ भने जस्तो लागेको छ।
त्यस्तो त नहोला होइन, अब त्यस्तै होला भनेर म प्रेडिक्सन चाहिँ अहिले नै गरिहाल्दिनँ।
ठ्याक्कै गरिहाल्न मिलेन।
तर के छ भने उहाँहरूलाई मैले अघि भने जस्तै यो इतिहासले निर्माण गरेको पार्टी हो, यो रासोपा जस्तो, यो श्रम संस्कृति पार्टी जस्तो यो होइन, यो इतिहासले निर्माण गरेको छ। लामो इतिहास छ, 80 वर्षको यसको आफ्नो इतिहास छ होइन। यसमा धेरै नेताहरूले सङ्घर्ष गर्नुभएको छ, योगदान गर्नुभएको छ, सारा जीवन समर्पण गर्नुभएको छ। र त्यो पार्टीको त्यो इतिहासलाई बचाउन सकिएन भनेदेखि हामीले के छ भनेदेखि नेपाली काङ्ग्रेसलाई जीवित राख्न गाह्रो हुन्छ। त्यस कारणले गर्दाखेरि त्यो इतिहास बचाउन पनि त्यो इतिहासको कालखण्डहरूमा त्याग गरेका, तपस्या गरेका, समर्पण गरेका नेताहरूलाई हामीले पार्टीभित्र समेट्ने कोसिस गर्नुपर्छ। ठिक छ, अब कसैले म मान्दै मान्दिनँ, म त्यहाँभित्र समावेश हुँदै हुन्न, म आउँदै आउँदिनँ भन्यो भने त्यो अलग पाटो भयो, त्यसलाई अलग ढङ्गले व्याख्या गर्नु पर्ला, तर प्रयास त हुनु पर्यो।
है यसो भयो कि तपाईँहरूको पक्षमा चाहिँ नेतृत्व गर्ने पूर्णबहादुर खड्काजी हुनुहुन्छ। अब सभापतिजीको हालत त्यस्तो अवस्थामा छ, बाहिर हुनुहुन्छ, यहाँ मुद्दा चाहिँ अनुसन्धान भनेको छ, रेड कर्नर नोटिस जारी गरेको छ, अब पक्राउ पुर्जी जारी गरेको छ, बिचरा उहाँसँग पनि के सल्लाह लिने के नलिने, यहीँ आउन पनि चाहिँ मिल्ने नमिल्ने आदि जम्मै कुरा यहाँ संस्थापनको अहिलेलाई नै चाहिँ तुरुन्त चाहिँ आउनुहोस् र आएर चाहिँ यहाँ बयान गर्नुहोस् भन्ने जस्ता कुराहरू अहिले संस्थापनले गरेको छ। त्यो भएपछि त इतिहासमा यस्तो कमजोर स्थितिमा नेपाली कङ्ग्रेसलाई पुर्यायो। पुरानो संस्थापनको चाहिँ अलि नेतृत्व नभएको हो कि सल्लाह परामर्श गर्ने ठाउँ पनि हराएर गएको हो कि के भएको हो भन्ने जस्तो भयो कि
होइन, यस्तो भयो। अब त तपाईँलाई के छ भनेदेखि मैले अघि नै भनिसकेँ, विशेष महाधिवेशन भयो, विशेष महाधिवेशनबाट तपाईँलाई चाहिँ निर्वाचन आयोगले उसलाई मान्यता प्रदान गर्यो। विशेष महाधिवेशनलाई मान्यता प्रदान गरिसकेपछि त तपाईँलाई चाहिँ आधिकारिकता उता गइसकेपछि त स्वाभाविक रूपले तपाईँलाई चाहिँ के छ भने पुरानो संस्थापन त कमजोर भइहाल्यो,
पुरानो संस्थापन कमजोर छ, तै कमजोर त यसै यसै पनि छँदैछ, अरू अर्कोमा भएको छैन होइन।
कमजोर भयो नि त।
अब यो त अहिलेको अवस्था त मूल प्रवाहमा नबगेसम्म चाहिँ खैरियत नहोला जस्तो भयो।
हो होइन, अब उपाय त के छ तपाईँलाई भनेदेखि अहिले पार्टी फुटाउने अवस्था छैन मेरो बुझाइमा। पार्टी फुटाएर अर्को नयाँ निर्माण गर्न सक्ने, नयाँ सिराबाट चाहिँ जान सक्ने अवस्था पनि छैन। तपाईँले पार्टीभित्रै समाहित हुनु अर्थात् चाहिँ पार्टी एउटै बनाएर लैजानुको विकल्प छैन। अब पार्टी फुट्यो भनेदेखि निश्चय पनि पार्टीलाई, काङ्ग्रेसलाई नै नोक्सान हुने हो, जति जाला होइन, नोक्सान त काङ्ग्रेसलाई हुने हो। त्यस कारणले गर्दाखेरि अहिले तपाईँलाई चाहिँ पार्टीलाई सकेसम्म पार्टीको यस्तो कमजोर अवस्था भएको बेलामा, इतिहासमै सबभन्दा कमजोर अवस्था भएको बेलामा चाहिँ पार्टीलाई सकेसम्म बलियो बनाएर सबैलाई चाहिँ के छ भने समेटेर लानु बुद्धिमत्ता हो होइन, सबै पक्षलाई।
हो।
अब कोही आउँदै आउँदैन भन्यो भनेदेखि त त्यसको त औषध नहोला, तर होइन भने 10-11 वर्षसम्म काङ्ग्रेसका हजारौँ कार्यकर्तालाई काट्ने माओवादीलाई त प्रक्रियामा ल्याउन सक्ने काङ्ग्रेसले आज आँट गर्नु पर्यो, आफ्नै साथीभाइलाई, आफ्नै नेताहरूलाई त्यो मूलधारमा ल्याउन नसकिने भन्ने कुरा छैन, किनभने उहाँहरूसँग नै विकल्प छैन।
हो।
के गर्ने त, पार्टी फुटाउने त अब के गर्ने भन्ने कुरा
उहाँले त त्यही भन्नुहुन्छ, म पनि कुनै चाहिँ सीमामा बाँधिएको छु, मैले पनि केही गर्न सक्दिनँ भन्ने गगन थापाको भनाइ छ।
हो होइन, ठिकै छ। त उहाँहरूले पनि त पार्टी फुटाउन त सक्ने अवस्थामा त हुनुहुन्न। अहिले पूर्णबहादुरजी या डाक्टर शेखर पनि त पार्टी फुटाउन सक्ने अवस्थामा त हुनुहुन्न।
हुनु
त उहाँहरूलाई पनि त कहीँ न कहीँ समझदारीमा आउनुपर्ने उहाँहरूको पनि बाध्यता छ।
त्यो क्षमता छैन। हो, एउटा स्पेस दिने, कहीँ न कहीँ केही आवाज कतैबाट चाहिँ आयो भने ठक्क दौडेर जान हुन्थ्यो।
हो हो, तर सम्मानजनक राजनीतिमा मान्छेले आफ्नो उपस्थितिलाई सम्मानजनक ढङ्गको खोज्छ, यो स्वाभाविक कुरा हो।
हो, खोज्छ।
राजनीतिबाट पाउने कुराहरू केही हुँदैन हेर्नुहोस्, होइन हो होइन।
कहीँ कटवालेले डाके पनि जान हुन्थ्यो बरु के।
तपाईँलाई चाहिँ के छ भनेदेखि राजनीतिबाट पाउने कुरा भनेको सम्मान मात्रै हो, अरू केही उपलब्धि हुँदैन। हेर्नु, दुःख मात्रै हो यो। त्यसले गर्दाखेरि त्यो सम्मान पनि नपाए किन जाने भन्ने कुरा त स्वाभाविक हो। त्यस कारणले गर्दाखेरि सम्मानजनक ढङ्गले समाहित गर्ने उद्देश्यबाट अभिप्रेरित भएर त्यसको पहलको थालनी चाहिँ तुरुन्तै गर्नको लागि म आग्रह
अब यस्तो भयो क्या सर, विपक्षीहरू बरु काङ्ग्रेसप्रति नरम,
गर्छु।
काङ्ग्रेसकै गुट चाहिँ काङ्ग्रेसप्रति यति असहिष्णु र यति क्षुद्र भएर आयो कि सामान्य एउटा मानवीयता पनि चाहिँ त्यहाँ देखिएन। रमेश लेखक गृह जाने केपी ओलीलाई चाहिँ नि त्यहाँ रातारात दिनको उज्यालो हुन नपाउँदै चाहिँ नि घेरा हालेर चाहिँ नि लिएर आउँदा पनि प्रक्रिया मिलेन, कानुन सम्मत भएन। यो भयो भने त तुरन्त रिहा भन्न त सकिन्थ्यो होला नि त, त्यो पनि नभन्ने। अनि शेरबहादुर देउवालाई यस्तो र उस्तो भनेर दुनियाँदारी सम्पत्ति चाहिँ शुद्धिकरण र छानबिनमा दुनियाँ गरेर यहाँदेखि अहिले नै पक्राउ पूर्जी जारी गरेर आउनै नपर्ने नसक्ने स्थिति बनाउँदा पनि यो चाहिँ नि कसैप्रति पूर्वाग्रह राख्नु भएन, केही छ भनेदेखि उहाँले आएर गर्नुहुन्छ भनेर अलिकति त्यो पक्षमा पनि बोल्न नसक्ने, वर्षौँ सँगसँगै बसेर चाहिँ नि मन्त्रीपदको लागि जी हजुर उसैसँग गर्न जाने भनौँ न, अहिले आएर चाहिँ नि कमसेकम पनि त्यो एउटा पार्टीको चाहिँ उच्च पदस्थ व्यक्तिलाई पनि त्यो एउटा न्यूनतम चाहिँ समझदारी मानवीयता पनि देखाइएन के सर,
अनि अब यस्तो छ त कुरा। अब कुरा यसमा चाहिँ के हो भनेदेखि जस्तो रमेश लेखकहरू समातिँदाखेरि पार्टीले तपाईँले भने जस्तै यो उसको कानुन सम्मत एउटा के भन्छ नि आकस्मिक
कानुन सम्मत भएन। जरुरी पक्राउ पूर्जी।
जरुरी पक्राउ पुर्जी, जरुरी पक्राउ पुर्जी को आधारमा पक्राउ गर्न जरुरी थियो कि थिएन? किनभनेदेखि उनीहरू भाग्न सक्ने सम्भावना भएको भए 6 महिनादेखि अनुसन्धान भइरहेको थियो, उनीहरू भागिसक्ने थिए होइन। प्रमाण नष्ट गर्न उनीहरू पदमा छैन, के गरी प्रमाण नष्ट, के प्रमाण नष्ट, के नष्ट गर्ने छ र?
के प्रमाण नष्ट गर्ने, प्रमाणै के नष्ट गर्ने र?
त्यस कारणले गर्दाखेरि उनीहरूलाई जरुरी पक्राउ पुर्जीको आधारमा पक्राउ गर्न जरुरी छैन, अदालतबाट आदेश लिएर पक्राउ गर्न सकिन्छ भन्ने कुरामा यति सकिन्थ्यो। तर त्यति पनि एउटा चाहिँ के छ भनेदेखि कानुनी राज्यको पालना गरिएन भन्ने कुरा पार्टीले बोल्न सक्नु पर्थ्यो, बोलेन, बोल्न सकेन, त्यो त्रुटि नै भयो।
त्यति पनि बोल्न नसक्ने।
दोस्रो कुरा भनेको शेरबहादुर देउवाको जहाँसम्म सवालमा छ, उहाँ विदेशमा हुनुहुन्छ, उहाँलाई जे जे अनुसन्धान गर्नु छ अनुसन्धान गर्न पाइयो। अनुसन्धान गर्ने कुरामा
यो घर कि नगर भन्न परेन,
यो परेन। अनुसन्धान उहाँको सम्पत्ति शुद्धिकरणको अनुसन्धान, भ्रष्टाचारको अनुसन्धान, अब के के गर्नुपर्ने हो, के के विषयमा अनुसन्धान गर्नुपर्ने हो, गरे भयो होइन।
के के गर्नुपर्ने हो।
तर अहिले नै अनुसन्धानै नगरिकन रेड कर्नर नोटिस जारी गर्न भने कति आवश्यक थियो होइन? उहाँलाई पक्राउ पुर्जी नै जारी गरिहाल्न पनि कति आवश्यक थियो?
के
किनभनेदेखि उहाँले अहिले प्रमाण नष्ट गर्न सक्ने सम्भावना भने कति छ?
पनि छैन, केही पनि छैन।
छैन। त्यसपछि गएर चाहिँ उहाँले अब भाग्ने भएदेखि अब त जे भन्नुहोस्, अब त्यो उहाँ विदेशमा हुनुहुन्छ, सम्भवतः आउनु होला। यत्रो वर्ष 5-5 चोटि प्रधानमन्त्री भएको मान्छे देश छोडेर नभाग्नु होला भन्ने कुरा विश्वास गरेर पहिला अनुसन्धानलाई अगाडि बढाएर अनुसन्धानले पुष्टि
यो के देखिन्छ, के देखिन्छ, निचोड के हुन्छ,
गर्ने पर्याप्त आधारहरू भेटिसकेपछि अनि उहाँमाथि पक्राउ पुर्जी जारी गर्ने, रेड कर्नर नोटिस जारी गर्ने, के के गर्ने हो गऱ्यो राम्रो हुन्थ्यो।
त्यो भेटिन्छ कि भेटिन्न?
तर अब अहिले यसो गर्दाखेरि चाहिँ के देखियो भन्दाखेरि यो चाहिँ पूर्वाग्रह अलिकता आग्रहपूर्णको
त्यो सेन्स हुने गरी पनि उहाँहरूले त्यहाँनिर वक्तव्य निकाल्नु भएन के, होइन?
देखियो। त्यो त्यो कुरालाई पार्टीले डिफेन्ड गरेन भनौँ।
डिफेन्ड गर्ने, डिफेन्सिभ हुनु पऱ्यो नि त पार्टी त, एउटा मिनिमम डिफेन्सिभ त हुनु पऱ्यो नि त।
हो,
त्यो पनि नभएर सँगसँगै बोलीमा लोली मिलाउँदै मिलाउँदै जानुभयो, यहाँसम्म भन्न थाल्नुभयो कि अब गएर हकदैया पुग्दैन, सर्वोच्चमा गएर रिट हाल्ने पनि हकदैया पुग्दैन उहाँहरूको शेरबहादुरको त भन्ने सम्मकोमा चाहिँ उत्रनु भएको हुनाले यो हदसम्म जानुपर्ने आवश्यकता पनि थियो कि थिएन भनेर मान्छेहरूले चिया पसलमा चाहिँ चर्चा गर्दै गरेको सुन्छु मैले, होइन। अब अर्को कुरा, यो ठिक छ, यो विषयलाई हामीले यहाँनिर छोडौँ, यहाँभन्दा अगाडि नबढाउँ र एउटा समन्वयको वातावरण चाहिँ एक दुई दिन अगाडि निकै छिटो निकटमा होला कि भन्ने हामी आशा गरौँ। तपाईँहरू पनि पर्याप्त पहल प्रयास गर्नुहोला। अब अर्को कुरा यो चाहिँ के भएको त सर चाहिँ यो उसको हाम्रो चाहिँ नि संसदीय दलको नेता नै चाहिँ नि चयन हुन नसके,
अब 4 गते गर्ने भनेको छ, 4 गते निर्वाचन भनेको छ, निर्वाचनै भनेको छ।
4 गते निर्वाचनै भनेको छ,
4 गतेभन्दा अगाडि सहमति भयो भने सहमतिबाट गयो, नभए 4 गते निर्वाचन गर्ने भनेर कार्यतालिका निकालिसक्यो।
सहमतिमा गयो, ए कार्यतालिका
कार्यतालिका आज निकाल्ने भनेको छ, 2 गते आज कार्यतालिका निकाल्ने भनेको छ, 2 गते
ए आज भयो होइन, ए आज चाहिँ कार्यतालिका, अब चाहिँ चुनावमा जाने नै भन्ने कुरा स्पष्ट भयो।
अब चुनावमा जाने।
ल ठिक छ, त्यसबाट त छोडिदिएपछि 38 जनाको बिचमा चुनाव हुने त हो नि, कति ठुलो कुरा भयो र।
हो त्यही
अनि उहाँहरूले चाहिँ के यो यस्तो ऊ भयो, किनकि तपाईँहरूको 10 लाख लगभग 9 लाख क्रियाशील सदस्यता भएको नेपाली कांग्रेस पार्टीले जम्मैका 165 निर्वाचन क्षेत्रमा भएका भोट जोड्दा 2.5 लाख रुपियाँ, 2.5 लाख मात्रै चाहिँ पुग्दो रहेछ। 9 लाखबाट 2.5 लाखमा झर्नु चाहिँ सम्पूर्ण रूपमा चाहिँ काङ्ग्रेसीहरूले घात गरे, आफूले आफैलाई भोट हाले, क्रियाशील सदस्यहरूले पनि अन्तै भोट हाले, मद्दत गरेनन्, सहयोग गरेनन् भन्ने मानसिकताले हो कि के हो, सम्पूर्ण क्रियाशील सदस्यता खारेज र अब रिन्यू गर्दा व्यक्ति स्वयं उपस्थित हुनुपर्ने भन्ने किसिमको कुरा छ। यो विषय कस्तो?
कुरा यसो छ, अब 2 लाखले पनि हालेनन् भनेर के आधारमा भनियो त्यो त मलाई थाहा छैन, कसले भन्यो त्यो पनि थाहा छैन। तर के छ भने काङ्ग्रेसले पाएको 17 लाख समथिङ मत समानुपातिकमा होइन, प्रत्यक्षमा पनि हजुरलाई चाहिँ के छ भन्दाखेरि हामीले त्योभन्दा बढी पाएको छौँ, सायद 18 लाख कति पाएको छौँ, समानुपातिकभन्दा प्रत्यक्षमा बढी पाएका छौँ, 18 लाख सायद हो।
त्यो समानुपातिकमा भयो, प्रत्यक्षको कुरा गर्नु। ए
भनेपछि त्यो कुरा नै मिलेन एउटा कुरा त। दोस्रो कुरा भनेको तपाईँलाई के छ भन्दाखेरि क्रियाशीलले भोट हालेन, सत्य कुरा। क्रियाशील हाम्रो त्यहाँ 500 क्रियाशील थियो, त्यहाँ 250 भोटहरू आएका छन्, त्यस्तो भएको छ, मेरै जिल्लामा भएको छ होइन, धेरै जिल्लामा भएको छ। र तपाईँलाई चाहिँ के छ भन्दाखेरि त्यो कुरा सत्य हो। यो क्रियाशील सदस्यताको अवधारणै हटाउनुपर्छ भन्ने मान्छे हुँ म।
ए क्रियाशील,
सदस्यताको अवधारणै हटाउनुपर्छ,
साधारण र क्रियाशील गरेर दुई भागमा नबाँडौँ भन्नुभयो।
नभने सदस्यता एउटै बनाऊ, नेपाली काङ्ग्रेसको सदस्यता बनाऊ, त्यो अनलाइन पनि लिन सक्ने व्यवस्था गरौँ। यो कम्युनिस्ट पार्टी होइन कि सदस्यतालाई एकदम कडा बनाएर सदस्यको मत, त्यसको लागि चाहिँ के हुनु पर्यो भने पर्ने, जस्तो कम्युनिस्टहरूको देशमा के हुन्छ भने कम्युनिस्ट पार्टी भएको देशमा त्यहाँ आम जनताको भोट हुँदैन, त्यहाँ कम्युनिस्ट पार्टीका सदस्यहरूले मात्रै मतदान गर्न पाउँछ।
व्यक्ति स्वयं उपस्थित हुनुपर्ने, शनाखत गर्नुपर्ने।
त्यसले गर्दाखेरि उनीहरूको सदस्यको महत्त्व ठुलो हुन्छ। हाम्रो त्यो होइन, हाम्रो मास बेस्ड पार्टी नै हो, आम जनतामै आधारित हो। आज कतिका क्याडर थियो त रासोपासँग? आज यत्रो 53 लाख भोट ल्याएको छ रासोपाले, तपाईँलाई कति क्याडर थियो उसँग?
कार्यकर्ता त केही पनि छँदै थिएन, कार्यकर्ता विहीन पार्टी हो नि त्यो त, सङ्गठन पनि थिएन, कार्यकर्ता पनि थिएन।
होइन, कार्यकर्ता त उसँग थिएन, उसँग सङ्गठन पनि थिएन, कार्यकर्ता पनि थिएन भने मास थियो उसँग, उसँग नेता भयो, मास भयो।
थिए भने सिधै जनता थिए, मास थियो, मास बेस्ड भयो।
तर तपाईँलाई यो मास बेस्ड नै हुन्छ डेमोक्रेसीमा, तपाईँलाई चाहिँ पार्टीहरू यो कुरालाई स्वीकार गर्नुपर्छ। त्यसले गर्दाखेरि यो सदस्यतालाई टाइट गरेर मैले चाहिँ बढ्ता भोट ल्याउँछु भन्ने कुरा चाहिँ यो कन्सेप्ट नै मलाई लाग्छ ठिक होइन पनि छैन।
फेरि क्रियाशील बढाएर मात्रै हुन्छ भन्ने कुरा पनि केही पनि होइन।
अब तपाईँलाई चाहिँ गर्ने कुरा के हो भन्दाखेरि हामीले अनलाइन पनि भर्न पाउने। तपाईँले चाहिँ के छ भने तपाईँलाई काङ्ग्रेसको सदस्य बन्न मन लाग्यो भनेदेखि तपाईँ यहाँ अनलाइन गर्नु, शुल्क एउटा राख्नुहोस् होइन, एउटा निश्चित शुल्क राख्नुहोस्, शुल्क पेमेन्टको व्यवस्था मिलाउनुहोस् र शुल्क तिरेपछि जसले पनि सदस्यता लिन पाउने नेपाली नागरिकले होइन, जुनसुकै नेपाली नागरिकले पनि सदस्यता लिन पाउने गरी सजिलो व्यवस्था मिलाउनुहोस्।
शुल्क पेमेन्टको व्यवस्था मिलाउनुहोस्। नेपाली
सदस्यता बढाएर घटाउने पनि होइन, सदस्यता घटाएर घटाउने पनि होइन।
हो,
अब सदस्यता एकदम टाइट गर्छु भनेर तपाईँलाई चाहिँ सदस्यता टाइट गरेर तपाईँको भोट बढ्ने होइन।
होइन, हो।
अब यो के कुन उद्देश्यबाट अभिप्रेरित भएर यो चाहिँ के छ भने संस्थालाई टाइट गर्न खोजिएको मैले बुझेँ।
खारेजी र रिन्यू दुईवटा कुरा आयो। एउटा त तपाईँले भन्नुभएको कुरा त ठिकै पनि हो, किनभने यसलाई क्याडर बेस्ड होइन मास बेस्ड नै बनाएको ठिक छ, सदस्यता एउटै ठिक छ।
हो, संस्था एउटै बनाउने, अनलाइन पनि लिन पाउने, राखिदिनु न 1000 रुपियाँ शुल्क राखिदिनुहोस्, ल 500 रुपियाँ राखिदिनुहोस्, कति राख्ने हो राख्नुहोस्, एउटा शुल्क राख्नुहोस्, 500 राख्नुहोस्, 200 राख्नुहोस्, कति राख्ने हो शुल्क राख्नुहोस्।
1500 कति राख्ने राख्नु।
तपाईँले यहीँबाट चाहिँ आजकल अनलाइन पेमेन्ट भइहाल्छ, अनलाइन पेमेन्ट गर्ने व्यवस्था मिलाउनुहोस्। किन म तपाईँको घरमा बैतडीमा होला, तपाईँले सदस्यता लिन, नेपाली काङ्ग्रेसको सदस्यता लिनको लागि अहिले यहाँ काम छोडेर बैतडीको पनि कुन चाहिँ गाउँमा गएर कुन चाहिँ वडामा गएर तपाईँ अहिले चाहिँ सदस्य बन्ने
होइन, यसले विभाजन ल्यायो क्या सर। अब क्रियाशील सदस्यताले गर्दाखेरि पनि पार्टीभित्र चाहिँ एकदम ठुलो गुट बनायो, सृजना गर्यो।
होइन। एउटा कुरा कल्पना गर्नुहोस् न, तपाईँ घर ताप्लेजुङ होला, तपाईँ यहाँ एउटा काम गर्नुहुन्छ, तपाईँ काङ्ग्रेस हो, काङ्ग्रेसलाई माया गर्नुहुन्छ, काङ्ग्रेसको क्रियाशील बन्न चाहनुहुन्छ, तपाईँ यहाँ अहिले प्रोफेसनल कुनै न कुनै काममा व्यस्त हुनुहुन्छ, तपाईँ यहाँबाट ताप्लेजुङको होइन पाथिभरा गाउँपालिकाको वडा नम्बर 7 मा गएर अथवा वडा नम्बर 3 मा गएर तपाईँले सदस्यता लिँदाखेरि तपाईँको कम्तीमा पनि एक हप्ताको समय जान्छ होइन।
भने जान्छ समय मात्रै
तपाईँलाई किन खाँचो लागेको छ? न तपाईँ काङ्ग्रेसको नेता बन्ने हो, न तपाईँ चाहिँ काङ्ग्रेसबाट मानिएर सबै सद्भावना राखेर झन् काङ्ग्रेसको सदस्य बन्छु भन्दाखेरि तपाईँलाई चाहिँ यो यत्रो ठुलो टाउकामा बोझ थपिदिएपछि, थपैया जस्तो चाहिँ थपिदिएपछि हो तपाईँले होइन भनेपछि तपाईँ सदस्य किन बन्न जाने?
न के हो, एउटा सद्भावना राख्नुहुन्छ। ठुलो भार थप्या छ, अब खानु खुट्नु केही छैन।
त्यस कारणले गर्दाखेरि मेरो चाहिँ भनाइ यसलाई ठुलो इस्यु नबनाउँ कि। अब यो कुरामा मेरो गगनजीसँग कुरा हुन पाएको छैन, सभापतिजीसँग अब कुरा भएछ भने होइन, कुराकानी मेरो असाध्यै हुने हो, मसँग राम्रो सम्बन्ध राम्रो रिलेसन भएको छ, अहिले पनि छ, भएको छ, त्यो चुनावपछि पनि कुराकानी भएको छ होइन।
पहिला गगनजीसँग तपाईँको कतिको कुराकानी हुन्थ्यो? छ, अहिले पनि छ नै। चुनावपछि कुराकानी भयो कि भएन? भएको छ।
तर तपाईँलाई कुरा के छ भनेदेखि यो जरा अभियान आएपछि चाहिँ मसँग कुरा भएको छैन, किनभने उहाँ पनि नेपाली काङ्ग्रेसको संस्था एउटै बनाऊ र चाहिँ के छ भने सदस्यताको विषयमा धेरै अल्झी राख्न जरुरी छैन भन्ने सोचकै मान्छे हो, मेरो जस्तै सोचको मान्छे हो, उहाँको र मेरो सोच मिल्छ यो कुरामा, धेरै कुरामा मिल्छ र यो कुरामा पनि मिल्छ। तर अहिले यो सदस्यतालाई टाइट गर्नुपर्छ भनेर यो कसले यो
टाइट गर्ने, फिजिकल्ली प्रेजेन्स चाहिने होइन, उपस्थिति नै व्यक्तिको चाहिने, त्यसपछि गएर बायोमेट्रिकै लिने मानौँ ने एक किसिमले होइन।
त्यहाँ के बायोमेट्रिक हुन्छ र फिजिकल्ली उपस्थित हुनुको अर्थ एकछिनलाई मान्नुहोस् न, अहिले मेरो वार्डमा मैले जानलाई त बायोमेट्रिक गर्नु पर्दैन, मेरो आँखाको उ लिने पनि रेटिना लिने पनि होइन भनेपछि त ए बाबु गरिदिए भने त टुङ्गेला नि त कुरा त।
अनि
अब यस्तो यो नचाहिने कुरामा लाग्नुहुन्न भन्ने मेरो चाहिँ आग्रह हो।
त्यो सही हो।
अब यो जरा अभियान भनेको मैले पनि अहिलेसम्म राम्रोसँग बुझेको छैन, मैले हेरेको पनि छैन। तर यदि यो सदस्यताकै मात्रै कुरा हो भनेदेखि चाहिँ सदस्यतालाई हार्ड एन्ड फास्ट गर्न जरुरी छैन। सदस्य नभएको पार्टीले 2/3 बहुमत ल्याएर जितेको हामीले अहिले आफ्नो आँखाको अगाडि सामुन्यमा छ होइन, हाम्रो आँखाको अगाडि एक महिना अगाडिको कुरा हो, जसको कार्यकर्ता पनि थिएन, सदस्य पनि थिएनन्, कोही प्रचारक थिएनन्, सङ्गठन थिएन है।
सामान्य नाचिरहेछ नाचिरहेछ आँखाको सामने। सङ्गठन थिएन, उम्मेदवारै कति भेटिने गाह्रो थियो।
उम्मेदवार ती खोज्दै ल्याउँदै उम्मेदवार दर्ता गर्दै गरेको हो।
बजारमा जो जो भेटिन्छ तिनलाई तान्न पर्ने स्थिति थियो।
त बजारमा भेटिएका मान्छेहरूलाई चाहिँ ल्याएर चाहिँ उम्मेदवार बनाएका मान्छेहरूले 2/3 बहुमत ल्याएको देख्दा देख्दै अहिले हामी सदस्यताको विषयमा एकदमै हार्ड एन्ड फास्ट होइन। यो सदस्यता धेरै बनाएर पनि काम रहेनछ, धेरै बनाउँदा एउटा काम छ, एक पैसा आउँछ पार्टीलाई, अलिअलि पैसा आउँछ।
अब त्यो
बरु सदस्य बनाउँदा कम्तीमा तपाईँले सदस्य भइसकेपछि त तपाईँलाई पनि एउटा कुरो त के लाग्ला भने भोट हाल्ने बेलामा अन्त भोट हाल्नु घन्टीमा अर्थात् सूर्यमा भोट हाल्ने बेलामा पनि ए म त अलिकति मानसिकतामा त म त सदस्य भए मान्छे, मैले नि त हाल्नु त कति नैतिक होला त भन्ने त एकपल्ट सोच्नु होला नि त होइन।
म त सदस्य हो नि, म त सदस्य हो नि भन्ने कुरा आउला मानसिकता। हो हो,
भनेपछि किन तपाईँलाई रोक्नु पर्यो पैसा तिरेर बन्ने कुरामा?
पर्दैन, त्यो जरुरी छैन, त्यो जरुरी छैन। तपाईँले भने जस्तो अनलाइन गर्ने, खुला गर्ने, सजिलो बनाउने, सहज बनाउने, सहज बनाउने, दुईटा सुइटा होइन, एउटा काङ्ग्रेसको सदस्यता।
खुला गर्ने, सजिलो सजिलो बनाउने, सहज बनाउने, दुईवटा एउटा बनाउने, कहाँ नेपाली काङ्ग्रेसको संस्था भन्ने।
दुईटा बनाएपछि त्योभन्दा माथिल्लो ल्याडरमा चढ्नको लागि अनि त्यसपछि गएर महाधिवेशनमा अनि त्यो चढ्ने एउटा आधार बनाउन पर्दैन।
अनि अर्को कुरा उहाँहरूले अहिले गर्नै पर्ने कुरा चाहिँ के हो भनेदेखि यो पार्टीको लेयर घटाउनु पर्यो। जस्तो तपाईँलाई अहिले कति लेयर छ भनेदेखि टोल कमिटी, वडा कमिटी, त्यसपछि गएर पालिका कमिटी, अनि पालिकापछि प्रदेश कमिटी, प्रदेश निर्वाचन कमिटी, अनि क्षेत्रीय समिति, त्यो निर्वाचन क्षेत्र समिति, अनि जिल्ला समिति, अनि प्रदेश समिति, अनि त्यसपछि केन्द्रीय समिति, केन्द्रीय समिति, अब कहाँ अलि अझ थप्दै जानुहोस् न तपाईँ, अनि त्यसपछि केन्द्रीय समिति, कार्य सम्पादन समिति, अनि त्यसपछि गएर तपाईँलाई चाहिँ महासमिति त छुट्टै भइहाल्यो त्यो ल, अनि त्यसपछि त्यो त औपचारिक कमिटी होइन, अनि औपचारिक कमिटीहरू कुरा गर्दैछु म, अनि त्यसपछि गएर तपाईँलाई चाहिँ के छ भने पदाधिकारी भन्दाखेरि 10वटा लेयर छ काङ्ग्रेसमा, 10वटा लेयर छन्।
वडा पालिका भयो, प्रदेश कमिटी, क्षेत्रीय समिति, जिल्ला भयो, प्रदेश, 8वटा। कार्य सम्पादन, महासमिति, अर्को भयो, बधाई, दस,
यत्रो लेयरको के जरुरत छ?
हो, ठिक ठिक, 5वटा हजार, तब हुन्छ होइन।
घटाउनुहोस्, यसलाई 5वटामा झार्नुहोस्। हो, नासायम बहुनायकम भन्छ नि,
अब ठिक छ सर, हामी समयको दबावमा छौँ। छोटो कुरा सरसँग मैले लास्टमा के सोधेँ भने यो सरकारको कसरी यत्रो भोट कसरी आयो कि हामी त्यसमा चाहिँ छलफल आज नगरौँ। यो सरकारले सुरु गरेको जुन कार्य त्यो एक्सन छ, काम छ, जुन 100 दिनमा 100 काम भन्यो, 100 बुँदाको, अहिले आएर 6 पार्टीको चाहिँ संयोजन गरेर 18 बुँदै बन्यो। यी सबै कुराहरू काम कारबाहीलाई हेर्दा तपाईँले कस्तो पाउनु?
होइन? यो शङ्काको सुविधा दिनैपर्छ। तपाईँलाई के छ भने म एउटा दुईवटा कुरामा मलाई यो सरकारप्रति मेरो विश्वास पनि छ। त्यो भनेको के भने उदारवादी अर्थनीतिलाई यसले अपनाउँछ। यसले हामीले जुन 48 सालमा सुरुवात गरेको थियौँ उदारवादी अर्थनीतिको थालनी गरेका थियो गिरिजाप्रसाद कोइरालाको सरकारले, त्यसलाई यसले निरन्तरता दिन्छ र यसले दोस्रो चरणको तपाईँलाई चाहिँ आर्थिक सुधारको कार्यक्रम हामी बिचमा अल्मलियौँ, हामीले त्यसलाई गति दिन सकेनौँ, यसले त्यो गति दिन्छ र यसले दोस्रो चरणको कार्यक्रम ल्याउँछ भन्ने कुरामा मलाई विश्वास छ। यो अहिलेको बजेटले त्यो कुरालाई सम्बोधन गर्छ भन्ने कुरामा विश्वास छ। अहिले केही गर्न खोजेका कुराहरूमा केही प्रतिशोध देखिन्छ। अहिले जस्तो केही कारवाहीहरूमा यति हतारिनुपर्ने जरुरत थिएन, होइन, आत्तिहाल्नुपर्ने कुरा केही थिएन।
आत्तिहाल्नुपर्ने कुरो केही थिएन।
यसलाई कानुन अनुसार एउटा प्रक्रियासँग ढङ्गले नै अगाडि बढेको भए राम्रो देखिन्थ्यो। अब अहिले 5जनालाई पक्राउ गर्यो, 5जना मान्छे छुट्यो नि त अदालतबाट, भनेपछि त त्यसले त उसलाई त सरकारलाई नै ब्याकफायर होइन, ब्याकफायरै गर्यो नि त।
छुट्यो, त्यसले स्थायित्व त पाएन, निरन्तरता त पाएन।
भनेपछि यो प्रतिशोधको राजनीति गर्ने बाहेक अन्य सबै कुराहरूमा सरकारले गर्न लागेका जुन प्रयास र सुरुवातहरू छन् त्यो सकारात्मक छन् र त्यही ढङ्गले सरकार अगाडि बढेर जाओस्, मेरो शुभकामना पनि छ।
अनि सुरुवात ठिक छ। हस् श्यामजी, अब धेरै व्यस्तताका बिच समय प्रदान गर्नुभयो, यहाँसम्म आइदिनु भयो, त्यसको लागि मेरो व्यक्तिगत र टिमको तर्फबाट हार्दिक धन्यवाद छ।
यहाँलाई पनि मेरा विचारहरू राख्ने अवसर दिनुभयो, त्यसको लागि धन्यवाद छ। धन्यवाद।
हस् त दर्शकबिन, फेरि अर्को दिन अर्को व्यक्तिसँग अर्को प्रसङ्गमा जोडिने नै छौँ। त्यतिन्जेल यहाँहरू योहो टेलिभिजन HD पनि हेर्दै गर्नुहुनेछ। हस् त नमस्कार। This program is powered by
Let Me In Korean Aesthetic for your beautiful life.
Remember Wave Hospitality for swimming, gym, banquet and events.
In association with.
Let Me In Korean Aesthetic for your beautiful life.
Remember Wave Hospitality for swimming, gym, banquet and events. Location Maitri Chowk, Basundhara. Contact number 015918498.